त्यसरी लटरम्मै फलेको वृक्ष जस्तो तपाईँहरू पनि बन्नु ल है। त्यसरी फुल्नु र फल्नुको लागि तपाईँको बाबा आमाले भनेको कुरा र तपाईँको टिचर्सले भनेको कुरा मान्नुपर्छ ल है। कोसिस गर्नु, धेरै राम्रो पढ्नु। हेर्दाखेरि पनि अत्यन्तै राम्रो लाग्यो मलाई, अनुशासित पनि हुनुहुँदो रहेछ होइन। मेरो कुरा मजाले सुन्नुभयो, बुझ्यो नि। त्यसरी जुन शारीरिक श्रम होइन जुन गर्थ्यो हाम्रो पुर्खाले, हाम्रो बाबुबाजेले, त्यो बिर्सेको कारणले त्यो संस्कृतिलाई फेरि पुनः ताजगी गराउनका लागि श्रम गर्नुपर्छ, काम गर्नुपर्छ भनेर सन्देश दिनुपर्छ भन्ने उद्देश्यले श्रम संस्कृति पार्क राखे। निस्किँदैन, हुन त टिनको छाना छ भने त निस्किन्छ, होइन भने निस्किँदैन। फिजिकल वर्क, शारीरिक श्रम गर्ने हाम्रो चाहिँ नि परम्परा, त्यो संस्कृति बिर्सेर अब प्रश्नै त्यस्तो आएको छ, बुझेन पनि होला नानीहरूले।
उसले बुझ्छ,
हो, पहिला पहिलाको मान्छेले थुप्रो श्रम गर्थ्यो के, अहिले हामी सुविधा भोगी छौँ है।
बुझ्यो नि होइन?
त्यसले गर्दा कठोर काम गर्नुपर्छ यो देश बनाउनुको लागि। यो देशमा उत्पादन भन्छ, भातहरू के केहरू हुन्छ नि हामीले खानेकुराहरू, त्यो चाहिँ किसानले उत्पादन गर्छ। त्यो खालको चाहिँ श्रम गर्नुपर्छ। त्यो भोलिको लागि के के गर्ने हो त्यो गर्नु है, बेला बेला।
अब सबैले उहाँलाई को हुनुहुन्छ उहाँ भन्नु त?
भोलिको लागि को कोलाई भन्नु?
को हर्क साम्पाङ भनेको? कहाँको मेयर? इटरीको हो? कहाँको हो? अब मेयरको एक कुरा सुने है, मेयर साहबको कुरा सुने है त। धरान कसरी बन्छ, कसरी बनाउँदै हुनुहुन्छ सुन्ने है सबैजना ल।
ल, कुन स्कुल हो, कहाँ हो त्यो? धरान छमा हो, धरान छमा हो। ल, खुसी लाग्यो। अनि यहाँ किन आएको तपाईँहरू घुम्न? कहाँ कहाँ घुम्यो त? त्यतातिर घुम्यो। यहाँ भर्खर आइपुगेको? अघि नै आएको। कतिजना आएको? 68। कति क्लासको हो? 4 and 5। ए, कति क्लाससम्म छ स्कुल? 10सम्म। अनि यो किन कलरफुल ड्रेस लगाएको आज? एउटा कसैले ब्लू लगाएको छ, कसैले येलो, कसैले रेड। ए, हाउस डिभिजन हो। Okay okay. कतिजना गर्ल्स कतिजना बोइज आएको छ थाहा छ? थाहै छैन। धेरै चाहिँ गर्ल्स आएको जस्तो नि हो।
ओ
पढ्न मनपर्छ? अल्छी लाग्दैन?
ढाँटेको होला है यहाँ, ढाँटेको होला।
घरिघरि अल्छी लाग्छ है।
फ्याक्टको कुरा आइसक्यो यहाँ।
रमाइलो लाग्यो मलाई। मलाई चिन्नुहुन्छ? म के काम गर्छु? फेसबुकमा देखेको मलाई? सबैले अँ भनेर फेसबुक सबैले चलाउनु हुँदो रहेछ नि, हो? ए अँ, त्यही त, यसो हेर्दा हेर्दा सबभन्दा मनपर्ने चाहिँ के गर्नु मन लाग्छ? फुटबल खेल्नेदेखि लिएर डान्स गर्नेदेखि लिएर हो। डान्स गर्न मनपर्ने को को हुनुहुन्छ? हात उठाउनु त। ओहो, ल थुप्रोजना रहेछ डान्स। गीत गाउन मनपर्ने सिङ्गर्स पनि थुप्रो रहेछ ल। फुटबल खेल्नेहरू प्लेयर्स त थुप्रो त छ, फुटबल प्लेयर त थुप्रो छ।
छैन मेरो त्यस्तो भन्नुपर्ने त खास, तर दुईटा कुरा जति भन्नु पर्यो है। कुरा बुझिन्छ नि? हामी चक्लेट मन पराउँछौँ है, तर मैले त बोकेको छैन। चक्लेटको खोलहरू खायो भने भुइँमा फाल्नु हुँदैन नि, कहाँ राख्नुपर्छ? यस डस्टबिनमा। डस्टबिन छैन भने चाहिँ गोजीमा अथवा झोलामा, होइन? अनि जहाँ डस्टबिन छ त्यहाँ फोहोर फाल्ने बोरा जस्तो हुन्छ नि, त्यो बोरामा लाउँदा पनि हुन्छ। पानी खायो भने बोतल भुइँमा फाल्नु मिल्छ? यो मैले यता फाल्नु मिल्छ? फाल्नु मिल्दैन होइन? हो, त्यो चिज हो, सही कुरा, त्यो गर्नुपर्छ ल है। हामीले एउटा सफा राख्नुपर्छ सहरलाई भन्ने अभियान चलाइराखेका छौँ नगरपालिकाले, त्यसमा तपाईँहरूले पनि सहयोग गर्नुपर्छ है। त्यो चिज हो। स्कुलमा गार्डन छ? गार्डनमा फुलहरू छ? अच्छा, त्यो फुलमा हुन त उसले होला होइन, गार्डनरले, मालीले पानी लाउँछ होला, माली पानी लाउने मान्छे राखेको होला है। पानीहरू लगाउँदाखेरि हुन्छ नानीहरूले पनि, घरमा पनि लगाउँदा हुन्छ अलिअलि होइन, मम्मीहरूलाई सघाउनु। अरू त के भन्ने मैले, केही छ मलाई भन्नुपर्ने, सोध्नुपर्नेहरू?
के छ तिमीहरू सोध्नुपर्ने? नसोध्ने? सोध कसैले केही क्वेसनहरू?
यो ठाउँको नाम थाहा छ? भन्नु त के हो? यो श्रम संस्कृति, यस श्रम संस्कृति पार्क अलि लामो छ है। श्रम पार्क, श्रम भनेको चाहिँ काम गर्नु, काम सबै श्रम। अब हुन त तपाईँहरू सानो हुनुहुन्छ, त्यसले गर्दा सबै बुझ्नुहुन्न। श्रम भनेको चाहिँ काम हो, काम क्या। उ त्यहाँ अङ्कलहरूले ठङ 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 गर्दै गरेको छ नि, त्यो काम गरेको, त्यो श्रम गरेको है। कतिले कलर लाउँदै गरेको छ होइन, कतिले के के गर्दैछ नि त्यहाँनिर, त्यो चाहिँ श्रम भन्छ त्यसलाई चाहिँ। यो चाहिँ श्रम पार्क हो। के पार्क हो? काम गर्ने पार्क, काम गर्नुपर्छ भन्ने पार्क हो, त्यति हो। अरू त के भन्ने होला र मैले? स्कुलबाट घुम्न यसरी आउँदाखेरि मजा आउँछ हो। हेरेर पनि सिक्नुपर्छ मान्छेले, सिक्दा राम्रो कुरा सिक्नुपर्छ, नराम्रो सिक्नु हुँदैन, राम्रो मात्रै सिक्नुपर्छ ल है। आज यसो हेर्ने, यहाँ सरहरूले भन्नुहुन्छ होइन, ऊ त्यो के गरेको भनेर सोध्नु, त्यहाँ प्रश्न सोध्नुपर्छ, क्वेसन होइन, क्वेसन गर्नुपर्छ अनि सिक्नु सकिन्छ है। सरहरूलाई प्रश्न सोध्नुहुन्छ? सोध्नुहुन्छ के कि डर लाग्छ? प्रश्न सोध्नुपर्छ। ऊ त्यहाँनिर त्यो के अरे त्यो मूर्ति छ नि त्यहाँ, त्यो मूर्ति के गरेको भनेर एकछिन सोध्नु ल। त्यहाँ हेर्नुभयो मूर्ति, सोध्नुभयो के गरेको रहेछ? आरा काट्ने। आरा भनेको के रहेछ? दाउरा काट्ने। दाउरा काट्ने फलामको आरा। फेमस फेमस यहाँ बस्नु है। प्रश्न खतरा आयो नि अब। नाम के हो? कपिल पौडेल। यसरी प्रश्न सोध्नुपर्छ, अरूले पनि सोध्नुपर्छ।
है। केही कुराहरू देख्यो भने टिचरलाई सोध्नुपर्छ, यो ठाउँ कहाँ हो, होइन, हामी कहाँ गएको, त्यो के गरेको भनेर सोध्नुहरू पर्छ। बाबुले सोधेको प्रश्न चाहिँ किन कति कसरी फेमस हुनुभयो भन्ने छ। सानो प्रश्न, ए सानो मान्छेले ठुलो प्रश्न गर्नुभयो, गाह्रो खालको, पत्रकारले पनि नसोधेको है। पहिला चाहिँ फेमस भनेको चाहिँ के हो भन्ने बुझ्नुपर्छ। फेमस भनेको चाहिँ धेरै मान्छेले चिन्ने जान्ने, होइन, त्यस्तो बन्नुलाई चाहिँ फेमस बन्ने भनेर भन्नुपर्छ, त्यो भनिन्छ। र अब बाबुले सोधेको प्रश्नको उत्तर चाहिँ खासमा म फेमस त बने जस्तो त लाग्दैन, तर बन्यो भन्ने कसैले भनेको छ, त्यस खालको बुझेको छ भने चाहिँ म चाहिँ काम गरेर फेमस भएको होइन। म जे पनि काम गर्छु, सबै खालको काम गर्छु। यो ढुङ्गाहरू बोक्ने, बालुवा बोक्ने, माटो खन्ने, यो बिरुवाहरू छ नि, यो बिरुवा यहाँ यस्तो थिएन पहिला, यो बिरुवाहरू छ नि ठुल्ठुलो, यिनीहरू हुँदै गरेको, यो सबै हामीले रोपेको।
45 कति?
यति मात्रै होइन, थुप्रो रोपेको छौँ, पारिपट्टि वारिपट्टि माथितिर थुप्रो क्षेत्रहरू छ। र म चाहिँ जे पनि काम गर्छु, त्यसले गर्दाखेरि त्यसरी फेमस भएको होला। अनि फेसबुकमा कहिले कहिले गीत पनि गाउँछु, त्यसरी पनि फेमस भएको होला। त्यस्तो छ है। ल, साह्रो राम्रो प्रश्न गर्यो बाबुले। अरू केही प्रश्न छ? सोध्नु। ओ ल ल सोध्नु।
तपाईँले होइन अझै अब विवेक अझ बराइली,
नाम के हो? नाम के बाबु? विवेक के हो? विवेक बराइली। ल भन्नु।
तपाईँले अझै यो ठाउँमा के के गर्ने सोच्नुहुन्छ?
ल बस्नु बस्नु, ल म भन्छु। फेरि सानो मान्छेले ठुलो प्रश्न गर्यो। गर्नु त थुप्रै छ, काम थुप्रै खालको काम गर्नुपर्ने छ। त्यसमा चाहिँ अब मेरो प्लानहरू अब थुप्रै मेरो मनमा चाहिँ छ, सबै कुरा भन्नु पनि हुँदैन फेरि, होइन। तर म अब समग्रमा भन्दा होइन, म धरानमा खानेपानीको समस्यालाई समाधान गर्न चाहन्छु है। समस्या अझै पनि अलिअलि छ, सबै सकिएको छैन। धरानलाई मैले सफा सहर, एकदम सफा सहर बनाउन चाहन्छु, बुझिन्छ नि, सफा। त्यसले गर्दा अघि मैले चक्लेटको खोल भुइँमा नफाल्नु भनेको। अनि धरानमा तपाईँहरू जस्तो मान्छे छ नि, तपाईँहरू जस्तो मान्छेलाई राम्रो शिक्षा दिने वातावरण पनि बनाउन चाहन्छु म। त्यसको लागि पनि कोसिस गरिरहेको छु। हस्पिटलहरूको व्यवस्था राम्रो हुनुपर्छ भन्ने लाग्छ मलाई, छ छन त, तर त्योभन्दा अझै बेटर होस् भन्ने लाग्छ। सबैभन्दा ठुलो काम चाहिँ म के गर्न चाहन्छु भने, म सबै मान्छेलाई इमान्दार बनाउन चाहन्छु। इमान्दार भनेको अनेस्ट है, जसले चिटिङ गर्दैन होइन, जसले करप्सन गर्दैन, जसले ठग्दैन। म मान्छेलाई अनेस्ट बनाउन चाहन्छु नम्बर एकमा। दुईमा काम गर्न लगाउँछु, म परिश्रमी बनाउन चाहन्छु। त्यो चाहिँ मेरो सबभन्दा ठुलो उद्देश्य हो। बाटो बनाउने, भवन बनाउने, स्कुल बनाउने भन्दा पनि सबभन्दा ठुलो अभियान चाहिँ हाम्रो त्यो छ। र थुप्रै छ, बाबुले थुप्रै कुराहरू मलाई भन्नु लाउनु भयो है। त्यो हामी अनेस्ट छौँ, अनेस्ट छौँ है। नानीहरू त सबै अनेस्टै हुन्छ, पछि गएर बिग्रिन्छ मान्छे, बदमास हुँदै जान्छ क्या, ठुलो हुँदै गएपछि बदमास हुँदै जान्छ। नमस्ते, अलि ठुलो हुन्छ बदमास हुँदै जान्छ। तपाईँहरू बदमास नबन्नु ल। हो, बदमास कसरी नबन्ने कसरी हैन राम्रो बन्ने, असल बन्ने भन्दा चाहिँ तपाईहरुले आमा बाउको कुरा सुन्नु, आमा बाबाको कुरा मान्नु अनि टिचर्सको कुरा मान्नु हैन। साथीको नमान्दा पनि हुन्छ, उसले उसको नमान्दा पनि हुन्छ, उसले उसको नमान्दा पनि हुन्छ। ल, किनभने साथीलाई थाहा हुँदैन क्या, साथीलाई थाहा हुँदैन। अब ऊ पनि उसकै उमेरको छ, ऊ पनि उसकै उमेरको छ, कता जाने कहाँ पुग्ने हैन के हुने थाहा हुँदैन। त्यसले गर्दा साथीको कुरा भन्दा पनि कसको कुरा मान्ने? कसले पो भन्यो आमा बुवा र शिक्षक भन्यो? फेरि बोल्नु त, फेरि भन्नु त। कति राम्रो बोलेको है। के हो नाम? आमा बुवा र शिक्षकको कुरा मान्ने, टिचरको कुरा मान्ने। ल, त्यो चिज हो। त्यसो आमा बाउ र टिचरको कुरा मान्ने मान्छे इमान्दार हुन्छ, बदमास हुँदैन। त्यो छ, त्यो छ। र अरू केही प्रश्न छ? उतापट्टि रहेछ। ल, अब फेरि गाह्रै आउँछ होला, उचाल्नु नसक्ने आउँछ कि?
संस्कृत पार्क बनाउनु सोच्छ
ल, होइन, मान्छे मात्रै सानो रहेछ, उमेर मात्रै सानो छ, प्रश्न त त्यसको दह्रो दह्रो आउँछ त हौ है। पत्रकारले पनि नसोधिदिएको प्रश्न होला। श्रम संस्कृति पार्क कति राम्रो बोलेको, फेरि भन्नु त।
श्रम संस्कृति पार्क।
हो, श्रम संस्कृति पार्क। बस्नु बस्नु। के हो नाम?
दिव्यान विश्वकर्मा।
ओके,
नयाँ विद्यार्थी छ अहिले यसपालि होइन?
कति राम्रो प्रश्न गरे है। श्रम संस्कृति पार्क भनेको चाहिँ श्रम भनेको काम, अघि भने नि मैले, श्रम भनेको काम र संस्कृति भनेको चाहिँ अब इङ्ग्लिसमा चाहिँ कल्चर भन्छ हैन। जे हामी लामो समयदेखि गरिराखेका छौँ नि, त्यसलाई चाहिँ संस्कृति भन्नुपर्छ हैन। काम गर्ने संस्कृति हैन, जुन हामीले बिर्सेका छौँ। अब हुन त भन्दा फेरि धेरै लामो बोझ हुन्छ तपाईहरुलाई, त्यति बुझ्ने उमेर आएको छैन। पहिला हामीले बेसरी काम गरेको थियो क्या, पहिला पहिलाको मान्छेहरूले बेसरी काम गर्नुहुन्थ्यो। बिचमा चाहिँ हामी के भयौँ भन्दाखेरि पढ्ने मात्रै भयौँ। टिचरहरू पनि यहाँ हुनुहुन्छ है। अहिले हामी फिजिकल काम गर्दैनौँ है, हामी सबै दिमाग मात्रै प्रयोग गर्छौँ। तर एउटा कुरा के छ भने हामी 4 घन्टा पढ्छौँ, पढिसकेपछि भोक लाग्छ हैन, भात खानुपर्छ, खाजा खानुपर्छ हैन। त्यो खाजा त्यो भात चाहिँ किसानले उत्पादन गर्छ, श्रम काम गर्छ नि, जो फिजिकल वर्क गर्छ हैन। श्रम भन्ने बित्तिकै चाहिँ पसिना निक्लिने काम भनेर म चाहिँ बुझ्छु। जुन काम गर्दा पसिना निस्किन्छ, अफिसमा बसेर कलम लेख्दाखेरि पसिना निस्किन्छ? निस्किँदैन। हुन त टिनको छाना छ भने त निस्किन्छ, होइन भने निस्किँदैन। फिजिकल वर्क, शारीरिक श्रम गर्ने हाम्रो चाहिँ नि परम्परा, त्यो संस्कृति बिर्सेर अब प्रश्नै त्यस्तो आएको छ, बुझेन पनि होला नानीहरूले।
उसले बुझ्छ, उसले बुझ्यो नि होइन?
हो, पहिला पहिलाको मान्छेले थुप्रो श्रम गर्थ्यो के, अहिले हामी सुविधा भोगी छौँ है। त्यसले गर्दा कठोर काम गर्नुपर्छ यो देश बनाउनुको लागि। यो देशमा उत्पादन भन्छ, भातहरू के केहरू हुन्छ नि हामीले खानेकुराहरू, त्यो चाहिँ किसानले उत्पादन गर्छ। त्यो खालको चाहिँ श्रम गर्नुपर्छ, निस्किँदैन। हुन त टिनको छाना छ भने त निस्किन्छ, होइन भने निस्किँदैन। फिजिकल वर्क, शारीरिक श्रम गर्ने हाम्रो चाहिँ नि परम्परा, त्यो संस्कृति बिर्सेर अब प्रश्नै त्यस्तो आएको छ, बुझेन पनि होला नानीहरूले।
उसले बुझ्छ, उसले बुझ्यो नि होइन?
हो, पहिला पहिलाको मान्छेले थुप्रो श्रम गर्थ्यो के, अहिले हामी सुविधा भोगी छौँ है। त्यसले गर्दा कठोर काम गर्नुपर्छ यो देश बनाउनुको लागि। यो देशमा उत्पादन भन्छ, भातहरू के केहरू हुन्छ नि हामीले खानेकुराहरू, त्यो चाहिँ किसानले उत्पादन गर्छ, त्यो खालको चाहिँ श्रम गर्नुपर्छ। निस्किँदैन। हुन त टिनको छाना छ भने त निस्किन्छ, होइन भने निस्किँदैन। फिजिकल वर्क, शारीरिक श्रम गर्ने हाम्रो चाहिँ नि परम्परा, त्यो संस्कृति बिर्सेर अब प्रश्नै त्यस्तो आएको छ, बुझेन पनि होला नानीहरूले।
उसले बुझ्छ, उसले बुझ्यो नि होइन?
हो, पहिला पहिलाको मान्छेले थुप्रो श्रम गर्थ्यो के, अहिले हामी सुविधा भोगी छौँ है। त्यसले गर्दा कठोर काम गर्नुपर्छ यो देश बनाउनुको लागि। यो देशमा उत्पादन भन्छ, भातहरू के केहरू हुन्छ नि हामीले खानेकुराहरू, त्यो चाहिँ किसानले उत्पादन गर्छ, त्यो खालको चाहिँ श्रम गर्नुपर्छ। र उत्पादन र निर्माण भन्छ, यो चाहिँ किसानले बनाएको होइन, यो चाहिँ फेरि होइन, तर यो अफिसभित्र बसेर बन्दैन, अफिसमा लेखेर डिजाइन बन्छ, इन्जिनियरले डिजाइन बनाउँछ। तर यो छ नि यो घर, यो घर बनाउनुको लागि यहाँ पसिना बगाउन आउनै पर्छ होइन। बिरुवाको बारेमा हामी किताबमा पढ्छौँ थुप्रो होइन, तर बिरुवा रोप्नको लागि त्यहीँ आउनुपर्छ, खन्नै पर्छ है। यो घरमा बसेर अफिसमा बसेर बिरुवा रोप्न सकिँदैन, बुझ्यो नि। त्यसरी जुन शारीरिक श्रम होइन जुन गर्थ्यो हाम्रो पुर्खाले, हाम्रो बाबुबाजेले, त्यो बिर्सेको कारणले त्यो संस्कृतिलाई फेरि पुनः ताजगी गराउनका लागि श्रम गर्नुपर्छ, काम गर्नुपर्छ भनेर सन्देश दिनुपर्छ भन्ने उद्देश्यले श्रम संस्कृति पार्क राखेको। यहाँ यो त मेरो घुम्ने ठाउँ होइन, यो त मेरो मल बोक्ने ठाउँ हो। पहिला मल बोक्ने, मल गोबर हुन्छ नि, देखेको छ गोबर? पानबारी भन्दा त गोबर देखेकै होला। त्यो गोबर म यहाँबाट डोकोमा बोकेर ऊ माथि लान्थेँ। कुरा बुझ्यो नि, मेरो काम गर्ने ठाउँ हो यो। त्यसले गर्दा श्रम संस्कृति पार्क भनेर मैले पहिला राखेँ यहाँ होइन, एउटा नाम, एउटा सानो बोर्ड मात्रै थियो। पछि गएर सबै मान्छेले यहाँ के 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 कता कता भनेर चाहिँ होइन बनाउँदै बनाउँदै आउनुभयो र अहिले चाहिँ हाम्रो यो पनि भइराखेको छ। यो खासमा मेरो काम गर्ने थलो हो। म यहाँ यति हुँदिनँ, म आएँ भने ऊ माथितिर गइहाल्छु, आज मात्रै बसेको। माथितिर थुप्रो बिरुवा लगाएको छौँ हामीले, बुझ्यौ नि। श्रम संस्कृति पार्क भनेको त्यो। अरू केही प्रश्न छ? छैन होला।
यताबाट छ।
ल एउटा लिने, ल एउटा लिने लास्टमा। ल सोध्नु, नाम के हो?
कसरी भन्नुहुन्छ?
नाम के हो?
पाउँछ बस्नु।
कौशल बस्नेत। ल ल बस्नु। कति क्लास? 5।
क्वेसनहरू गाह्रो गाह्रो गाह्रो
प्रश्न यो पनि सजिलो छ तर अप्ठ्यारो पनि छ यो फेरि होइन, अप्ठ्यारो पनि हो यहाँभित्र। पत्रकारले सोद्धा खासमा झिझो पनि मान्छु, पत्रकारलाई इन्टरभ्यू दिँदिनँ नि म त्यति साथीहरूलाई। आज नानीहरूले गर्दा पत्रकार साथीहरूले पनि खिच्ने मौका पाउँछ। म मेयर कसरी बन्नुभयो भन्दा पनि किन बन्नुभयो होइन, वाइ है, WH words थाहा छ? What, when, where, why भन्ने। वाइ होइन, why is the most important question. Why, why भन्ने प्रश्न चाहिँ डेन्जर प्रश्न हो। किन तपाईँ यहाँ आउनुभयो, कहाँ आउनुभयो, कहिले कति बजी आउनुभयो भन्ने कुरा ठुलो कुरो होइन, किन आउनुभयो होइन, त्यो चाहिँ ठुलो कुरो हो। र म मेयर कसरी बने भन्दा त त्यो त जनताले बनाइदिनु भयो होइन, तर किन बने, कारण के थियो त बन्नको लागि भन्दा चाहिँ अब फेरि गाह्रो प्रश्न आयो नि, नानीहरूले बुझ्नुहुन्छ होला, बुझ्नुहुन्छ, तर बुझ्नुहुँदो रहेछ हौ, उमेर मात्रै सानो रहेछ है। सबै हो त्यत्रो प्रश्न, अनि त्यत्रो प्रश्नको चाङहरू लिएर आउनु भएको छ। अनि म चाहिँ यो हाम्रो देशमा, हाम्रो देश भनेको थाहा छ? थाहा छ, थाहा छ। हाम्रो देशमा चाहिँ धेरै समस्याहरू छन्। ती समस्याहरूलाई समाधान गर्नका लागि प्रयास गर्ने एउटा मान्छे म बनेर आएको हो। सबै समस्या समाधान गर्न म सक्दिनँ, तर समस्या समाधान गर्नुपर्छ भन्ने बुझेर त्यो जिम्मेवारी लिएर म आएको, त्यो कारण हो है। म यहाँ मेयर बन्ने अनि आफ्नो कार्यकाल गुजार्ने त्यसको लागि मात्रै आएको होइन, म एउटा परिवर्तन ल्याउनलाई आएको हो होइन। I will bring a change. जसरी यहाँ एउटा सानो चेन्ज हामी देख्दैछौँ होइन, इन्भाइरोमेन्टमा चेन्ज आएको छ सानो, यस्तै चेन्जमा सोसल चेन्जहरू पनि ल्याउनको लागि कोसिस गर्छु, त्यसको लागि आएको है। ल त्यो हो, तपाईँहरूलाई पनि चेन्ज गर्छु म है, चेन्ज गर्छु ल है। गुड पिपल बन्नुपर्छ तपाईँहरू र राम्रो पढ्नु। अन्त्यमा अब सकौँ, देश भनेर भन्यो नि अघि, नानीहरू सानो उमेरको तर थुप्रै कुराहरू बुझ्नु हुँदो रहेछ। त्यो देशको फ्युचर भनेको तपाईँहरू हो। त्यो देशको फ्युचर मैले रोपेको यो बिरुवा होइन, यो पनि हो एक खालको, तर असली फ्युचर भनेको चाहिँ तपाईँहरू हो। यो बिरुवा छ नि बिरुवा है, तपाईँहरू पनि बिरुवा हो। I compare you to the plants है, I compare the plants to you. अब तपाईँ सानो बिरुवा हो, भोलि गएर ठुलो बन्ने कि नबन्ने हो? उमेरले मात्रै ठुलो भएर बुढो भएर हुँदैन, सोच विचारमा पनि ठुलोपन ल्याउनुपर्छ है, ठुलो सोचाइ लिनु। अनि फुल्नुपर्छ कि फर्दैन, फल्नुपर्छ कि पर्दैन? हो, त्यसरी लटरम्मै फलेको वृक्ष जस्तो तपाईँहरू पनि बन्नु ल है। त्यसरी फुल्नु र फल्नुको लागि तपाईँको बाबा आमाले भनेको कुरा र तपाईँको टिचर्सले भनेको कुरा मान्नुपर्छ ल है। कोसिस गर्नु, धेरै राम्रो पढ्नु। हेर्दाखेरि पनि अत्यन्तै राम्रो लाग्यो मलाई, अनुशासित पनि हुनुहुँदो रहेछ होइन। मेरो कुरा मजाले सुन्नुभयो, खुसी लाग्यो। म कुनै दिन तपाईँको स्कुल पनि आउँछु ल। ल त्यति भनौँ है। Thank you. ल खुसी लाग्यो। ल म त्यहाँ उभिन्छु, एउटा फोटो खिच्छु। ल आउनुहोस्, टिचर्स पनि त्यहीँ उभौँ हामी। तपाईँहरू त्यहीँ बस्नु, नानीहरू त्यहीँ बस्नु। क्यामेरा ल ल यहाँबाट त्यहीँ बस्नु ल, हामी यतै।